पर्ने हो, मैले पुऱ्याइदिन्छु।
म पनि गइदिन्छु साथी।
अनि बरु मलाई डोनेसन गराऊ न, ए दुई तले घर बनाउनु होइन, काठमाडौँमा मान्छेलाई एउटा घर बनाउनु न त्यसमा पनि पिर छ।
अँ, काठमाडौँमा होइन।
दुनियाँले घर बनाए के गरे, यो बेबोले घर बनाए, ए बाबु पैसा कहाँबाट ल्याउने घर बनाउने भन्ने चाहिँ सजिलो छ। मान्छेलाई भनेको बेला यहाँ एउटा जुत्ता किन्ने पैसा हुँदैन, पत्याउँदैन। तपाईँहरूले सोच्नुहुन्छ होला ए अरू युट्युबरहरूले युट्युबबाट पैसा कमाएर यस्तो गरे त्यस्तो गरे, उनीहरूले कमाइ गरे, मेरो त्यो घर
यस्तो हुन्छ के, सबैजनाले नि त्यस्तै आफै गर्दैनन् क्या, काहीँ न काहीँबाट दिन्छन्, त्यही लगेर दिने हो के। कोही कोहीले मात्रै गर्नुहुन्छ आफै गर्नु।
अनि अब मैले अरू युट्युबरले घर बनायो भन्दैमा मैले चाहिँ कहाँबाट बनाउने? उनीहरूको घर बनाउन सक्ने पैसा भयो बनाएँ, मेरो घर बन्ने पैसै छैन पुग्यो।
उनीहरूको बाबाको सम्पत्तिहरू हुन्छ पहिल्यैदेखिको,
अनि मेरो त मैले आफै खडा गर्नुपर्ने छ नि त जरादेखि नै। मेरो बाबाआमाको सम्पत्ति छैन, बाबाआमाको सम्पत्ति भए पनि बेचेर टक्कै एउटा घर बनाउँथ्यो अर्को ठाउँ।
त्यही भएर
छैन, बुझ्नु सुत्नु छैन।
किन गरेनस् साथी?
किन गरिनस्, किन बनाइनस्, किन गरिनस्, तिमीहरूले बनाख गरे, तिमीहरूले घर बनाख।
म हेर्नु पर्यो
रिसै उठ्छ हौ मलाई त।
के रिप्लाई आएको छु।
हेर न साथी, घर बनाएन घर बनाएन भनेको छ। अब एउटा बाइक किनौँ भनेर सोचेको, अस्ति गाली खाइसकेँ।
किन
ओहो 12-15 लाखको बाइक किन्नुभन्दा बरु जग्गा किन न भन्नुहुन्छ। चाहियो बाइक किन्न भने केमा जाने? राइट चाहिँ सधैँ त अर्काले बाइक नदेला।
बेबो रितिकासँग एड गर्नु पर्यो अरे, को रितिका भने फेरि?
अनि खै अनि बाइक किन्ने पैसाले त जग्गा पनि त आउँदैन नि त, होइन त? 10-12 लाखमा कहाँ आउँछ जग्गा? फेरि त 10-12 लाखमा जग्गा आउने ठाउँमा हामीलाई किन्न मन लाग्दैन।
हिबा बेबो सिलिङ नानासँग बोल्नुहुन्छ कि नै रे?
किन तिमी बोल्छौ कि बोल्दैनौ? म कोसँग बोल्छु, कोसँग भेट्छु, के खान्छु, को केटासँग कहाँ जान्छु, त्यस्ता कुराहरू छोडिदिनु। हामी समाजसेवाको कुरा गरौँ। म जोसँग बोले पनि तपाईँहरू टेन्सन नलिनु क्या, म कोहीसँग पहिला जान्नु।
चक्कु रे, चक्कु भने एउटा यो मान्छेले चाहिँ हेर्दो रहेछ, ल ब्लग हेर्दो रहेछ।
ल है, उसले चाहिँ भ्लग हेर्छ भन्ने कन्फर्म भयो है, मलाई चक्कु भन्यो। तिमीले चाहिँ भ्लग हेर्छौ भनेर बुढाले धोइदिन्थ्यो नि, बुढाले धोइदिन्थ्यो कि काठमाडौँमा छैन नि त बुढा, अनि लाउने खाँचो भयो क्या, त्यही भएर मात्र हो। नत्र मेरो बुढा जिन्दाबाद, तपाईँहरूको जस्तो बुढा हो क्या हो? मेरो बुढाले भात पकाएर मुखमै ल्याइदिन्छ, मेरो बुढाले लुगा पनि धोइदिन्छ, जुत्ता पनि धोइदिन्छ, ज्याकेट पनि धोइदिन्छ, जिउ दुख्यो भने मालिस पनि गरिदिन्छ, बाइक पनि बनाएर ल्याइदिन्छ, बाइक पनि धोएर ल्याइदिन्छ, जे खान्छु भने त्यही मुखमा ल्याइदिन्छ। यस्तो भएर तिमीहरूले अर्को जुनीमा, यो जुनीमा एक टन्नै धर्म गरेर अनि मरेर अनि अर्को जुनीमा फेरि अझ धर्म गरेर अनि फेरि मरेर अनि अर्को जुनीमा चाहिँ पाउँछ यस्तो।
चक्कु पेला हुन् भन्ने मान्छेहरूलाई चाहिँ थाहा भइसक्यो होला, अरूलाई चाहिँ थाहा छैन।
जसले चक्कु लगाएको भनेहरूले चाहिँ भ्लग हेऱ्यो भन्ने मैले बुझेँ। Thank you so much. यो त कति चाहिँ कालो भएको रहेछ।
मेरो त बुढा नि छैन रे, बिहा गर्नु न त।
अनि
हे बेबु सुस्मिता रे, हेलो।
आइज नि साथी,
के प्लिज यार, म पनि यस्तो कपाल गरेर कसरी आउनु?
त्यो अनुहार नदेखाउँदा हुन्छ क्या।
त्यही त।
म तँलाई गेस्टमा तान्छु क्या, इन्भाइट गर त, म तँलाई इन्भाइट गर्छु।
मलाई आउँदैन।
ल ल अब के गर भने तेरो म्युट गर, अनि तैँले यहीँबाट बोलेको, तेरो यहीँबाट सुनिन्छ बोलेको। गरिस् म्युट? ल अब रिप्लाई गर ट्याङ्का ट्याङ।
चक्कु पेला गएको हुन्। रितिकासँग एड हुनु पर्यो अब।
चिन्दै नचिनी चाहिँ कसरी एड हुने, किन हुने? मेरो रितिकासँग के काम छ र? मैले चिनेकै छैन को रितिका, कहाँको रितिका, ऊ के गर्छ थाहा छैन।
ए रोडिजबाट आउट भएको केटी बेहुन जस्तै छ अरे।
ए उसको नाम रितिका, मैले देखिरहेको थिएँ त्यो बहिनीको भिडियोमा। ओल्ड बेबो बेबोको बहिनी। ओल्ड बेबो भन्दासम्म ठिकै छ, त्यो बेबोको बहिनी चाहिँ भन्न जरुरी छैन भाइ। कसरी मेरो बहिनी हो ऊ? चिन्दै नचिनी जे पाए त्यो हावा बोल्ने।
सिजनसँग केही भयो?
केही भएको छैन क्या, केही भएको छैन होइन, म यति राम्रो सफा मनको खुला मनको मान्छे छु, मेरो कोही मान्छेसँग केही हुन सक्ला त? त्यो सिजलिङ बाहेक, सिजलिङ नाना बाहेक अरू तपाईँहरूले कोही देख्नु भएको छैन? अरूसँग पनि सोध्नु न, अरूसँग नि केही भयो कि बा? त्यो सुस्मितासँग पो हानाहान पऱ्यो कि सोध्नु न।
भाभी।
जतिखेर नि सिजलिङसँग केही भयो, सिजलिङसँग यो भयो त्यो भयो भने। मेरा अरू पनि दिदी बहिनी साथीभाइहरू अरू पनि छन्, अरूसँग चाहिँ हानाहान पऱ्यो कि टाउको फुटाफुट पऱ्यो कि सोध्नु न। अरूको चाहिँ कसैको केही सोध्दैन, यता गर उता गर सिजलिङ, यता गर उता गर सिजलिङ। के भन्न खोजे तपाईँहरूले? जुदाउन खोजे? जुदाउन खोजेको हो भने साफ साफ भन्नुहोस्, साफ साफ लेखेर पठाइदिएला नि।
ए हो, गराउनुहोस्।
के खोलेर बस्न त साथी, अनुहार देखाएर।
हेर्न लायकै छैन। कसरी अन गर्छ नि थाहा छैन।
ल कुन चाहिँ यो सिजलिङ मन पर्दैन मलाई अरे। ठिकै छ, तपाईँको इच्छा हो मन पर्, तपाईँलाई त म पनि मन पर्दैन होला नि। कति केटीहरूलाई म मन पर्दैन होला, कति केटाहरूलाई मेरो बुढा मन पर्दैन होला, होइन साथी?
आएको।
त्यस्तो हुन्छ, जेलेसी भन्ने कुरो हुन्छ। राम्री केटीहरूलाई म मन पर्दैन होला, ह्यान्डसम केटाहरूलाई मेरो बुढा मन पर्दैन होला। म बुझ्छु त्यस्तो कुराहरू।
धादिङमा देखेको थिएँ हो र, किन बोलाउनु भएन?
ए बोलाउनु भएन होइन? ल ल ल, पुगो पुगो भयो, हामी मान्छे चिनिसक्यौँ।
बेलुका मन र
हजुर यता काठमाडौँतिरै हल्लिँदैछौँ हामी। हल्लिँदै त छैन, बिजी छु है, म त जुत्ता धुँदैछु।
म त पढ्न पनि टाउको दुखेको छ। तपाईँको बहिनीसँग केही पर्यो कि हाब्रे हाब्रे के भन्यो?
को चिन्दिनँ, मेरो बहिनी छैन। मैले त त्यो त तपाईँहरूलाई त्यतिकै प्राङ्क पो गरेँ त।
ल्याएको।
म घरको एउटी छोरी हो, मेरो बहिनी सैनी छैन।
ओइ, त्यो थुनाको मोबाइल गएन हो रे।
त्यो उयो कलरको हो क्या, माटो कलरको, जुत्ता माटो कलरको छ, जाँठा कसरी चाहिँ मैला गएन।
माटो कलर।
थाइल्यान्ड कहिले जाने अब खै के थाहा त अब। तपाईँहरू आरिसले रिसले मर्न लाग्छ, आफै अनाउन्समेन्ट गर्दै आफै विनर हुनु भएन भन्छ, अनि किन लाइक गरिदिया त भिडियोमा, किन फर्स्ट बनाइदिया त? मेरो गल्ती हो। पहिला बेबो देख्दा कस्तो कस्तो लाग्थ्यो, ल परुम परुम जस्तो लाग्थ्यो।
सुस्मितासँग झगडा परेको हो नि हौ।
सुस्मिता त मैले आँखा फुटाइसकेँ त, हस्पिटलमा छ।
त्यही भएर मुख यस्तो छ।
ए सुस्मिताको मैले आँखा फुटाइदिएको थिएँ, अनि अहिले अनुहार सर्जरी गरेर यस्तै भएको छ।
राम्रै भएको छु। मेरो एसएमएस किन नपढेको रे?
तिमीलाई इग्नोर हानिदिएको, बुढा भइ भइ के तिम्रो म्यासेज हेर्ने भनेर। बुढा नभएको भए त मैले केटाहरू लाइन लाएर म्यासेज रिप्लाई गर्थेँ। बुढा ह, त्यही भएर तिमीलाई इग्नोर हानिदियो क्या, नरिसाउला, सरी।
अँ, मेरो अनुहार कुचिया छ। भर्खर नुहाइथिएँ। Thank you so much. बेबुले आज फर्स्ट टाइम म यो लुगा सुगा धुनलाई देखेको, न त जुत्ता धुन लैदिनु छोड्दैन हो त्यहाँ।
जुत्ता पनि त धोइदिनु भए त म त त्यहीँ पुऱ्याउँथेँ।
मलाई त्यही भन्नु।
जुत भरे लुगा लिन जाँदा सोध्नुपर्छ, जुत्ताहरू चाहिँ धुन्छ कि धुँदैन।
सोध अनि
अर्को काम भइहाल्यो।
पनि होइन, मसँग साथी पनि।
त्यही त नि।